उनको छोरालाई विदेशमा मृत्युदण्ड दिइएको खबर उनको कानसम्म पुर्याउने बोझिलो जिम्मेवारी काँधमा बोकेर मन नलाई नलाई पनि साँझ पख गाउँतिर उक्लिएँ। लगभग डाँडामाथि एक जुवा जति घाम बाँकी थिए होला। साल र सल्लाहको पातलाई स्पर्श गर्दै मेरो कानसम्म आइरहेको त्यो चिसो सिरिठोले मेरो हृदयका पान्नाहरू एक एक गरेर च्यातिरहेको थियो। कुनै कुनै खबरहरू त अत्यन्तै गरुङ्गा हुँदा रहेछन्, न मनमा राख्न सकिने न मनबाट निकाल्न सकिने। म जुन खबर सुनाउन गइरहेको छु त्यसको सुरुवात कहाँबाट गर्ने होला, घरमा को को होलान्, अरू को हुने हो र? उही त होला नि, अरूको घरमा जस्तै बाबा होलान्, आमा होलिन्, दाई भाउजू होलान्, भाइ बहिनी होलान्, श्रीमती होलिन्, छोराछोरी होलान्, अरे जोसुकै हुन्। मैले पनि के के सोचिरहेको छु। मेरो काम हो खबर दिने अनि फर्कने। तर कसरी? मैले आजसम्म कसैलाई कसैको मृत्युको खबर दिएको छैन। कसैको घरमा गएर प्याच्च तिम्रो छोरो मारियो, तिम्रो बाउ मारियो या तिम्रो श्रीमान मारियो भन्न पनि त सकिन्न नि, होइन र? मनमा कुरा खेलाउँदा खेलाउँदै उनको घर नजिकै पुगेँ। लगभग झमक्क साँझ परिसकेको थियो। बर्खाको मौसम, रिमझिम रिमझिम पानी अनि ट्यार ट्यार कराइरहेका भ्याकुताहरू र झ्याउँ झ्याउँ गरिरहेका झ्याउकुरीहरूले पनि सायद मलाई साँझ पख यस्तो नराम्रो खबर लिएर अर्काको घरमा जानु राम्रो होइन, फर्की भन्दै थिए। एकछिन त्यहीँ उभिएँ, वरपर हेरेँ, टाढा टाढासम्म कुनै घर पनि थिएनन्। यहीँबाट फर्किम कि जस्तो पनि लाग्यो। यहाँसम्म आइपुगेपछि केटाकेटी जस्तो अधुरै खाम छोडेर के फर्कनु, जेसुकै होस् जान्छु भने अनि लामो सास फेरेर अगाडि बढेँ। मसँग साथमा लाइट पनि थिएन। अँध्यारो झमक्कै भइसकेको थियो। कहिल्यै नगएको ठाउँ छामछुम गर्दै घरसम्म पुगेँ। घरमा पनि अँध्यारो थियो, बत्ती पनि बलेको छैन, कोही पनि बस्दैनन् कि क्या हो, कतै गलत घरमा त आइन जस्तो पनि लाग्यो। ह्या फर्किन्छु, जे भयो राम्रै भयो, गएको थिएँ कोही थिएनन् भन्ने बाटो त रह्यो। यस्तै विचार मनमा सोचेर फर्कनै लाग्दा पछाडिबाट आवाज आयो, होइन को हो र? यो कुनै महिलाको आवाज थियो। मनमा चिसो पस्यो। लगभग 70-75 वर्षकी एक महिला पिँढीको डिलमा खम्बाको अडेस लाएर मतिर हेरिरहेकी थिइन्। मैले पनि एकछिन नबोलिकन उनलाई हेरिरहेँ। उनले फेरि आवाज दिइन्, नानी, ओइ नानी, बाबु। म अक्क न बक्क परेँ, के भनम के नभनम केही मेसो पाइनँ। उनले फेरि आवाज दिइन्, किन हो र नबोल्ने, को हो र? एक्कासी मेरो मुखबाट आवाज निस्कियो, आमा, म तपाईँको नानीको साथी के? ए ए बाबु, आऊ बाबु आऊ, मलाई त छोरै आए जस्तो लाग्यो, आऊ बाबु आऊ भनिन्। एउटा हातले पिँढीको डिलमा अडेस लाउँदै अर्को हातले खम्बा समातेर घुँडा टेकेर उनी बिस्तारै उठिन्। दैलो उघारिन्, मलाई आइजा बाबु भनिन्। म पनि भित्र जानको लागि अगाडि बढेँ। अँध्यारो थियो, खासै मेसो पाइनँ। भित्र पस्न खोज्दा नराम्रोसँग दैलोमा टाउको ठोकियो। अरे बाबु, ठोकियो कि क्या हो, पर्ख पर्ख, म टुकी बाल्छु, पर्ख, उनले भनिन्। म ढोकाबाट भित्र छिरेर उभिएँ। अन्धकार अँध्यारो थियो, मैले केही देखिनँ। छस्राङ छुस्रुङ आवाज आइरहेको थियो, सायद उनले सलाई खोज्दै थिइन्। फेरि छिरेर आवाज आयो, उनले सलाईको काँटी कोरेर टुकी बालिन्। टुकी बलेपछि मैले पहिलो पटक उनको अनुहार राम्रोसँग देखेँ। टिलपिल टिलपिल रसाइरहेका आँखा, च्याउरी परेको अनुहार, सेतै फुलेको कपाल। उनी 70-75 वर्षको होइन, लगभग 90-95 वर्षकी हुनुपर्छ। मकैका बोक्राको पुरानो चकटी एउटा हातले उचालेर अर्को हातले टकटकाउँदै आइजा बाबु बस भनिन्। झोला भुइँमा राखेर म चकटीमा बसेँ। केही दियालाका टुक्राहरू टुकीमा जलाएर अगेनोमा आगो बालिन्। एउटा टुँडो भाँचिएको ओदानीमा एउटा कालो किल्टी खर्ल्याङ खुर्लुङ पखालेर चिया बसालिन्। लौ बाबु चिया खाऊ भन्दै एउटा बडे मानको गिलासभरि चिया भरेर मतिर सर्काइन्।
के मिठो होला र जस्तो लागेको थियो। भो भन्न पनि सकिन, मन नलाई नलाई एक सुर्पी पिएँ। एउटा अनौठो अनुभूति महसुस भयो। मैले यति मिठो चिया आजसम्म पिएकै थिइनँ। गिलास कति बेला खाली भयो पत्तै पाइनँ। म जुन कामले आएको थिएँ त्यो काम पुरा गर्नको लागि कुरा कोट्याउन थालेँ। आमा, घरमा कोही छैनन् र किन यस्तो अँध्यारोमा एक्लै बस्नु भएको? उनले भनिन्, को हुने हो र बाबु, नानी बाहिर गएको पनि 10-12 वर्ष भइसक्यो, आउने खोजी नै गर्दैन, जाने बेलामा पनि जान मन त छैन भन्दै मलिनो मुख बनाएर गएको हो, अहिलेसम्म फर्केर आएन। पहिला त चिठीपत्र पनि पठाउँथ्यो, यसो सन्चो बिसन्चो थाहा हुन्थ्यो, अचेल त चिठी पनि पठाउन्न के रे, के भएको कुन्नी। आज त आउला नि भन्छु, बाटो हेरेर बस्छु, भोलि त आउला नि भन्छु, बाटो हेरेर बस्छु, आउन्न। उसको बाबा पनि छोराको बाटो हेर्दा हेर्दै बित्नुभयो। म पनि छोराको मुख नदेखिकन मर्छु कि क्या हो बाबु भन्दै बरर आँखाबाट आँसु निकालिन्। म उनको छोराको मृत्युको खबर दिन आएको मान्छे, कसरी भनम तिम्रो छोरो मरिसक्यो भनेर। कुरा गर्दा गर्दै मलाई चक्कर आए जस्तो महसुस भयो। एक्कासी बिहान आँखा खुले, मेरो सामुन्ने उभिरहेका केही गाउँका व्यक्तिहरू शङ्काको नजरले मलाई हेरिरहेका थिए। जुन घरभित्र बसेर हिजो ती बुढी आमासँग कुरा गरेको थिएँ त्यो घरको ढोकामा ताला लगाइएको थियो। गाउँलेहरूको कुरा बुझ्दा एउटा डरलाग्दो सत्य सामुन्ने आयो। यो घरमा वर्षौंदेखि कोही पनि बस्दैनन् रे। म कसरी पत्याउँ, म कसरी विश्वास गरौँ? यदि यो घरमा वर्षौंदेखि कोही पनि बस्दैनन् भने हिजो राति जोसँग मेरो कुरा भएको थियो ती को हुन् त? मनमा कुरा खेलाउँदा खेलाउँदै अधुरै खबर फिर्ता लिएर म फेरि ओह्राली लागेँ। मैले हिजो जो देखेँ त्यो कुनै सपना थिएन। उनले बोलेका शब्द, उनले कोरेको सलाई, उनले जलाएको टुकी, उनले बालेका दियाका टुक्राहरू, उनले दिएको चिया, के यो सब झुट थियो? नहीं, यो झुट हुनै सक्दैन, यो ध्रुव सत्य हो। ती आमा आफ्नो छोराको पर्खाइमा बाटोमा नजर बिछ्याएर बसिरहेकी छन्। अरू कसैले यो दृश्य देखे पनि नदेखे पनि यो दृश्य मैले आफ्नै आँखाले देखेको छु।